नेपालमा हरेक वर्ष कुनै न कुनै सङ्कट आएकै हुन्छ, कहिले कृत्रिम रूपमा त कहिले प्राकृतिक रूपमा, कहिले हावाहुरीले हामीलाई सताउँछ त कहिले भुइँचालोले, कहिले बाढी पहिरोले त कहिले नाकाबन्दीले। तर अहिले समय र परिस्थिति फरक छ। यति बेला सङ्कट कुनै धर्म वा जाति विशेषमाथि होइन, कुनै सीमित भूगोलमाथि पनि होइन। यो सङ्कट मानवतामाथि आएको हो, किनकि कोरोना एउटा महामारी हो। कोरोना भाइरसको अर्थात् कोभिड-19 को जस्तो महामारी पहिलो पटक भएको होइन र यो अन्तिम पटक पनि होइन। 14औं शताब्दीमा बुबोनिक प्लेगको महामारीमा 2000 करोड मानिसको मृत्यु भएको थियो। 20औं शताब्दीमा इन्फ्लुएन्जाले र HIV गरी 7.5 देखि 8.5 करोड मानिसको मृत्यु भएको थियो। 21औं शताब्दीको कुरा गर्दा पनि स्वाइन फ्लू 2 लाख, इबोला 11,350, SARS 770, MERS 850 को महामारीले 2,12,770 को ज्यान गुमाएको इतिहास छ। डिसेम्बर 2019मा चीनको हुबेई प्रदेशबाट रिपोर्ट गरिएको यो कोरोना भाइरसको सङ्क्रमणले आजसम्म 203वटा देशलाई र 6,38,146 जना मानिसलाई सङ्क्रमित गरिसकेको छ भने 30,105 जनाको मृत्यु समेत लिइसकेको छ। आज नेपालमा 5 जनालाई देखिएको छ, भोलि 500, 5,000, 5 लाख नपुग्ला भन्ने बेर पनि छैन। जबसम्म यो पृथ्वी रहन्छ तबसम्म कुनै न कुनै रोगको महामारी भइरहन्छ, तर हामीलाई थाहा छैन कि यो महामारी कहिलेसम्म रहन्छ, अब कहाँ हुन्छ र कहिलेसम्म हुन्छ। त्यति बेला उनीहरूले भन्न पाउँथे कि हामीलाई बाँच्ने उपायबारे थाहा थिएन, तर अहिले हामीलाई त्यो छुट छैन, किनकि यो मोबाइल र इन्टरनेटको युग हो, सबैभन्दा ठुलो विश्वविद्यालय हो। तपाईँको एक क्लिकमा कोरोनाबारे सबै जानकारी आँखा सामु हुन्छ र पनि हामी मानिरहेका छैनौँ। जान्नु मात्र ठुलो कुरा हुँदैन, त्यसलाई प्रयोग गर्नु भन्ने सबैभन्दा ठुलो कुरा हो। भाइरस एउटा सजीव र निर्जीवको पहेली हो, जुन न त सजीव हो न त निर्जीव नै। कुनै पनि भाइरस आफैमा बलियो हुँदैन, किनकि त्यसलाई बाँच्नका लागि एउटा जीवित कोष चाहिन्छ। जबसम्म त्यसले जीवित शरीर पाउँदैन तबसम्म त्यसको विकास हुँदैन। काहीँ न काहीँ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हामीले नै त्यसलाई आफ्नो जीवन दिएर बाँच्न दिइरहेका हुन्छौँ। भाइरसले कसलाई कुन बेला र कुन ठाउँमा सङ्क्रमण गर्छ भन्न सकिँदैन। अहिले कोरोना भाइरस हाम्रो संसार र बजारसम्म आइसकेको छ। तपाईँ र मेरो गेटसम्म सम्भवतः यहाँहरूमध्ये कतिपयको हातमा छन् होला त कतिपयको नियमित फेर्ने सासमा। हरेक दिन कोरोनाको नयाँ सङ्क्रमण ठाउँ अनुसार बढ्दै गइरहेको छ। कुनै कुनै देशमा नियन्त्रण गरे पनि न्यूनीकरण भने हुन सकेको छैन, जबसम्म कि हाम्रो नेपालमा बल्ल देखा पर्न सुरु भयो। तपाईँ हामी 4 मध्ये 3 जनाले सोच्छौँ कि मर्ने त अरू कोही नै थियो, म कहाँ मर्छु र, अनि यही सोचले यो महामारीलाई नेपालभरि फैलाउन छोडिदिँदैन। एकछिन कल्पना गरौँ, यदि कोरोनाको महामारी नेपालमा सुरुवात भएको भए के हाम्रो अहिलेको स्वास्थ्य प्रणाली नियन्त्रण गर्न सक्थ्यो? नेपाल सरकारले त प्रष्ट देखाइसकेको छ कि हामीसँग उपचार गर्न पर्याप्त मात्रामा अनुभवी डाक्टर नै छ, न त सुविधायुक्त अस्पताल नै। अहिले हामीलाई उपचार गर्ने स्वास्थ्यकर्मीहरू पनि पूर्ण रूपमा सुरक्षित छैनन्। केही एम्बुलेन्सका चालकहरू त ज्वरो आएको बिरामीलाई अस्पताल पुर्याउन समेत मानेका छैनन्। त्यसमा पनि लकडाउनको अवस्था, यातायात बन्द छ, विद्यालय बन्द छ, उद्योगहरू बन्द छ र बन्द छ हाम्रो बजार र अर्थतन्त्र पनि। नपत्याए इटालीको उदाहरण हेरौँ, जहाँ एउटा प्रख्यात नायकको बहिनी कोरोनाको मृत्यु हुँदा उनको अन्तिम संस्कारका लागि छरछिमेकी आएनन्, उनको आफ्नै उपचारको लागि त कुरै छोड्नुहोस्। तर पनि हामी विवेक प्रयोग गर्न सकेका छैनौँ। 20 सेकेन्डसम्म हात धुन समेत अल्छी मान्छौँ। खोक्दा कुइनाले मुख छोप्न हामीलाई गाह्रो लाग्छ। हामी एकान्तमा छौँ तर शान्त हुन सकेका छैनौँ। अहिले हामी बिरामी हुँदा साबुन र मास्क होइन, ट्याब्लेट र भ्यासलिन खोज्छौँ। अहिले आफू सावधान रहँदैनौँ, तर अरूको असावधानीको लागि भिड बनाउन बाहिर जान्छौँ। अहिले हामी यो सोच्छौँ कि कुन दिन कोरोनाको औषधि आउँछ र हामी लापरवाही भई ढुक्कसँग जीवन बिताउन सक्छौँ। एउटा एन्टिबायोटिक र एन्टिभाइरस औषधि ल्याउन कैयौँ दशक लाग्छ, तर यो भाइरस एक सेकेन्डमा हाम्रो जिउमा छिरेर हामीलाई रोगी बनाउन सक्छ। अहिलेको जमाना आधुनिक छन्। मोबाइल, कम्प्युटर, इन्टरनेटको सहायताले बजारको विकल्प खोज्न सक्छौँ। आफ्नो बालबालिकाको लागि विद्यालयको विकल्प खोज्न सक्छौँ। व्यापार र व्यवसाय बढाउनका लागि तयार रहन सक्छौँ, तर त्यति गर्दैनौँ। हामी सबै कुरा जानेकै छौँ, तर व्यवहारमा भने देखाउन सकेका छैनौँ। आफू घरभित्र रहेर पनि सानो काम गर्दैनौँ र चाहन्छौँ कि सबै काम डाक्टरले रात दिन खटिरहोस्।
हामी सबैलाई देश बाँचेको हेर्ने मन छ, तर आफ्नो दायित्व पुरा गर्दैनौँ। कोरोना भाइरसको महामारीले हामी सबैलाई राम्रो शिक्षा दिएको छ। त्यो के हो भने विश्वको मानिसको स्वास्थ्य जति बलियो छ त्यति नै कमजोर पनि छ। डब्लुएचओले भन्छ, "No one is safe until everyone is safe", अर्थात् कोही पनि सुरक्षित छैन जबसम्म हामी सबैजना सुरक्षित छैनौँ। तपाईँ हामीले नगरे कसले? विवेकशील नेपाली बनेर होइन, बनेर देखाउँ। आउनुहोस्, यो भाइरस सार्ने चेन ढालौँ, देश बचाउन थालौँ, किनकि नेपाल ढले हामी पनि यसै साथ ढल्नेछौँ। धन्यवाद।